रमेश उप्रेती हुनुहुन्छ चलचित्र मोदीबेनीको प्रिमियरमा। तपाईँको पुस्ताको नायिका रेजिनादेखि वर्षासम्मको सिनेमा हेर्नुभयो आज। मोदीबेनी हेरिसकेपछिको प्रतिक्रिया पाउन चाहनु तपाईँ।
यसमा धेरै राम्रा पक्षहरू छन्। यसको विषयवस्तु अलि पृथक छ, वास्तविक घटनामा आधारित भन्दा पनि अलिकति त्यसलाई पनि अलि बढी जोड दिएको पाइयो। अनि यसको राम्रो पक्ष भनेको चाहिँ जति पनि प्राविधिक पक्ष छ अत्यन्तै सबल र सफल छ। कलाकारको अभिनय त बेजोडै छ। मैले रेजिनालाई स्क्रिनमा देखेँ, खुसी लाग्यो। उहाँले गर्नुभएको अभिनयमा वास्तविकता छ, देखिन्छ कि यो उहाँमा त्यो जुन वर्षौँदेखि त्यो आइसोलेट भएर बसेको तनाव छ, उनले अभिनय मार्फत चाहिँ खुसी आउनुभएको छ। समग्रमा चलचित्र जहाँसम्म लाग्छ दर्शकहरूलाई नेपाली चलचित्र जसले मन पराउनुहुन्छ त्यसले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने चाहिँ सोच्नुभएको छ। उनले नेपाली चलचित्र हेरेर साथ दिनुपर्छ भन्नुभएको छ। यो चलचित्र उहाँहरूले रिलिज हुन्छ। तर अर्को कुरो के भने राम्रो सबै सफल चलचित्र राम्रो हुन्छ, कुनै उत्कृष्ट बेस्ट चलचित्र पनि व्यावसायिक रूपमा असफल भएको पाइएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो चलचित्र म पनि एकछिन हेर्छु भनेर आएको, हेर्दा हेर्दै मेरो पुरै सिनेमा अघि भयो। अनि त्यसपछि के लाग्यो भने पक्कै चलचित्रले मलाई छोयो। अनि यसको भित्रको चाहिँ राम्रा पक्षहरू अथवा यसको सस्पेन्सहरू, थ्रिलहरू बारेमा चाहिँ अहिले नभनौँ, किनभने अलि मजा आउँदैन। तर चलचित्र मोदीबेनी एउटा पृथक खालको बनेको चलचित्र हो। हर चलचित्र चल्नुपर्छ, खालि कमेडियन चलचित्र मात्र अथवा वेबसाइटलाई मात्रै फोकस गरेर बनाइने चलचित्र अथवा अलिकति लार्जर देन लाइफ चलचित्र मात्रै होइन कि यस्ता चलचित्रहरू पनि चल्नुपर्छ र सबै कलाकारहरू सबै टेक्निसियनले काम पाउनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ र सोचाइ हो। त्यसले गर्दा यो चलचित्र खुसी लाग्यो।
रेजिनाजी, यहाँलाई स्वागत छ। एक दशकपछि सिनेमामा आउनु भएको छ, नायिकाबाट अलिक फरक चरित्रमा आउनु भएको छ, यसपालिको अनुभव कस्तो रह्यो? तपाईँले व्याख्या गर्दा मोदीबेनी कस्तो सिनेमा हो?
मैले भन्ने भन्दा पनि दाइले यति मजाले मधुबनीको बारेमा यस्तो मजाले चाहिँ भनिसक्नु भएको छ कि आज खास हामीले सुन्ने हो क्या। अब दाइहरूबाट होइन, सबैजनाबाट हामीले प्रतिक्रिया कस्तो गरिरहेको छ, के गरिरहेको छ होइन, कमी कमजोरी, अब यसमा यस्तो भएको छ, आगामी दिनमा यो गर है भनेर हामीले प्रतिक्रिया लिने हो। अब मैले त हिजोसम्म
रेजिना
छिटो
म सानो हुँदाखेरि गोली सिसाको गीत हेरेको मेरो माया तैँले, म सानो हुन्थेँ, सानो थिएँ।
हजुर।